साह्रै सजिलो उपायबाट मैले सोध्छु, यदि हाम्रो विद्यार्थीहरूसँग टेलिफोन पनि छैन, टेलिभिजन पनि छैन, रेडियो पनि छैन, मोबाइल पनि छैन, कुनै आधुनिक साधनहरू छैन भने त्यस्तो विद्यार्थीहरूले सिक्ने तरिका के हो भनेर भन्दाखेरि घरमा बाबुआमासँग, हजुरबाबु हजुरआमासँग बसेर सिक्ने हो। त्यो सिक्ने भनेको के हो भने उनका पालामा के गर्थे भन्ने सिक्ने हो। गाई नै पालेको थियो भने कतिवटा गाई पालेको थिए, बाख्रा पाल्थे भने कतिवटा पाल्थे, कस्ता खालका बाख्रा पाल्थे, कस्ता खालका गाई पाल्थे, यस्तो खालको कुराकानीबाट सोध्ने, बाजे बजेहरूसँग सोध्ने, बाबुआमासँग सोध्ने, त्यसपछि आफ्नो पालामा अब के गर्ने हो भनेर चाहिँ खोज्ने। मलाई लाग्छ पहिलो खालको विद्यार्थी जसको साधन नै छैन, आधुनिक साधन छैन भने। दोस्रो खालको विद्यार्थी भनेको रेडियो भएको विद्यार्थी हुनसक्छ। त्यो रेडियो भएको विद्यार्थीहरूको निम्ति चाहिँ रेडियोले अब एउटा अर्को अभियान चलाउनु पर्ने। त्यो के हो भने आजको प्रश्न गणितको लागि, आजको प्रश्न विज्ञानको लागि, यो 3 क्लासको लागि, यो 4 क्लासको लागि, यो किसिमको प्रश्नहरू रेडियोले दिनु पर्यो। त्यो शिक्षक साथीहरूले त गर्नु भएन, अब उहाँलाई मात्रै गाली गरेर के गर्ने हो? दिनुपर्ने त शिक्षकहरूले हो, आफ्नो विद्यार्थीहरूलाई स्कुलले गर्नुपर्ने काम कुरा हो। जस्तो बेलायततिर त्यही गर्छन्, अमेरिकातिर त्यही गर्छन्, तर अब हाम्रा शिक्षकहरू चाहिँ सरकारको मुख ताप्छन्, अब भन्ने बेलामा चाहिँ सङ्घीयता भन्छन्, अब यो बिजोग भएको छ, विकेन्द्रीकरण भन्छन्, यो बिजोग भएको छ। त्यसो हुँदाखेरि रेडियोबाट प्रश्न सोध्ने र इन्टरेक्टिभ रेडियो बनाउनलाई बल गर्ने। जो विद्यार्थीसँग टेलिभिजन पनि छ, त्यो टेलिभिजनले चाहिँ के गरिदिने भने अरू कुराकानी भनौँला भने प्रधानमन्त्रीले यो भन्नुभयो, राष्ट्रपतिले यो भन्नुभयो, विरोधी दलकोले यो भन्नुभयो, फलानुले यो भन्नुभयो, प्रचण्डले यो भन्नुभयो भनौँला, तर प्रश्न चाहिँ स्क्रोल गरिदिइराख्ने, खुर्र गरेर त्यो स्क्रोल गरेको कुराकानी विद्यार्थीले हेरोस्, त्यहाँबाट चाहिँ उसले थाहा पाएर यो प्रश्नको उत्तर मैले आज गर्नुपर्छ भन्ने किसिमको उपाय गर्ने। त्यसपछि जसको घरमा चाहिँ अब अनलाइनको पनि सुविधा छ, त्यो अनलाइन भएको विद्यार्थीहरूलाई चाहिँ नि कम्प्युटर एप्सहरू बनाएर ती एप्सहरू मार्फत सिकाउने। यदि एप्स बनाउन सकिँदैन भनेर भन्ने लाग्छ भने पालिकाहरूले मान्छेलाई चुनौती गरे पनि हुन्छ, प्रदेश सरकारले चुनौती गरे पनि हुन्छ, सङ्घीय सरकारले चुनौती पनि गरे हुन्छ, युवाहरू तयार छन्, उनीहरू मार्फत त्यो सिक्ने र समय खेर नफाल्ने, किनभने जे हेरिन्छ त्यसलाई चाहिँ लेख्ने। यति गरियो भने मलाई लाग्छ न परीक्षाको समय बर्बाद हुन्छ, न चाहिँ के अरे पढाइ बर्बाद हुन्छ, न कुनै केही चाहिन्छ, केही पनि चाहिँदैन। अब यसको संयोजन गर्नुपर्ने संयोजनकारी भूमिका चाहिँ शिक्षकले हो। शिक्षकले ताप्नुपर्ने, तताउनु पर्ने, शिक्षकलाई तताउनु पर्ने चाहिँ शिक्षक महासङ्घका मान्छेहरूले हो, प्याप्सन एन प्याप्सनका साथीहरूले हो, उहाँहरू निदाइरहनु भएको छ। अभिभावकहरूसँग एउटा प्रवृत्ति के हुने रहेछ भने केटाकेटीहरूले गरेनन्, भएन, मैले भने जस्तो भएन भनेर भन्ने किसिमको अभिभावकको पीडा हुँदो रहेछ। त्यो पीडालाई चाहिँ बदल्ने अर्को तरिका छ। त्यो भनेको के भने बच्चाहरू दिनभरि टेलिभिजन हेरिरहन्छन् भने उनीहरूलाई के भनिदिने भने तिमी टेलिभिजन हेर, तिमीले कुन कुन कार्यक्रम हेर, त्यो हेर्छौ, त्यो मलाई लेख, त्यो लेख, त्यो कार्यक्रममा के के पायो त्यो चाहिँ लेख, सकेदेखि मै हेरिदिन्छु, मैले सक्दिनँ भनेदेखि म चाहिँ जतिखेर स्कुल खुल्छ त्यतिखेर शिक्षक साथीलाई देखाउनु तिमीले वा साथीहरूलाई देखाउनु तिमीले भन्ने किसिमको तरिका गर्नु पर्यो। एउटा त्यो बाटो भने। दोस्रो बाटो अघि नै मैले भने जस्तो अब जस्तो मल बोकिरहेको बाबुआमा छ, मल बोकिरहेको बाबुआमा छ भनेर भनेदेखि चाहिँ नि मल मैले चाहिँ बोकेको मल अर्ग्यानिक भनेको अहिलेको अङ्ग्रेजीमा भनेको अर्ग्यानिक भने यही मैले बोकेको मल हो भनेर भनेर सिकाउनु पर्यो केटाकेटीलाई। अनि यो मलभित्र फस्फोरस होला, पोटासियम होला, वा चाहिँ के के होला, युरिया होला, के के होला भन्नु भने त्यस्तो मल चाहिँ छुट्टै छुट्टै हो। त्यो मल हालेर बारी किट्यो, यो मल हाल्यो भने फाइदा भयो, हिजो हामीले यही गर्थ्यौँ, अब अहिले चाहिँ अर्ग्यानिक भन्दा नि गर्ने चाहिँ काम यही हो भनेर भनेर चाहिँ सिकाउनु पर्यो। उसले जे गरिरहेछ त्यो कुराकानीसँग चाहिँ लगेर जोड्नु पर्यो। अब त्यो बारेमा अभिभावकलाई कहाँबाट जानकारी हुन्छ भनेर भनेर भन्ने हो भने रेडियोले जानकारी दिने डिजाइन गर्नु पर्यो, टेलिभिजनले जानकारी दिने डिजाइन गर्नु पर्यो, वा अभिभावक महासङ्घका मान्छेहरू चाहिँ अधिकार र कर्तव्यको भनेर भनेर भनिरहेछौँ, अब ती मान्छेलाई त्यो बुद्धि हाल्नु पर्यो। मलाई लाग्छ यसरी गर्यो भनेदेखि त्यो केटाकेटीहरूलाई समय पनि बर्बाद हुँदैन, जिम्मेवारी पनि पुरा हुन्छ। म त देख्छु जाँच पनि त्यो घरै बसेर लिने किसिमको डिजाइन गर्नु पर्थ्यो, अब सरकारले त्यो बुद्धि ल्याएन, ल्याउनुपर्छ भन्ने दृष्टिकोण राख्छु म त। साह्रै सजिलो छ। मैले साह्रै सजिलो किन भने भनेदेखि बेलायतको मैले चाहिँ अनुभव उ गर्न खोजेँ। मेरो छोरीको छोरी चाहिँ त्यहाँ बेलायतमा पढ्छ 6 क्लासमा, तिनको स्कुलले के गरिदिएछ भन्नु भने दिनभरि केटाकेटीले के गर्ने भनेर भन्दा चाहिँ उसलाई रुटिन दिएछ। बिहान कतिखेर उठ्ने, कतिखेर खाजा खाने, कतिखेर नास्ता खाने, के के काम गर्ने, आजको पाठ के हो, भोलिको पाठ के हो, पर्सिको पाठ के हो, उसले पाठ त्यसरी चाहिँ दिएर प्याकेजै बनाएर पठायो। हाम्रो शिक्षकलाई पनि त्यो सद्बुद्धि आउनु पर्यो। मलाई लाग्छ एउटा त्यो बाटोबाट विद्यार्थीको पढाइ नोक्सान हुँदैन। अब उनीहरू कति आराम गरिरहेको छन्, जाँच सकिहाल्यो, अब यो चैत महिना त्यस्तै हो, यो भनेको बदमासी हो, शिक्षकको गैर जिम्मेवारीपना हो भनेर मैले ठम्याउँछु। त्यो चाहे प्याप्सन एन प्याप्सनका शिक्षक होस्, चाहे विश्वविद्यालयका प्राध्यापक होस्, चाहे चाहिँ नि यो स्कुलका शिक्षकहरू हो, उहाँहरूको गैर जिम्मेवारीपनाको उदाहरण हो। त्यो उपायबाट जान सकिने किसिमको सम्भावना छ। त्योदेखि बाहेक शिक्षक फेसबुक चलाउने हुनुहुन्छ, उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ उपयोग गर्न सक्ने किसिमको कुराकानी हुन सक्छ र परीक्षा हुन सक्छ। अर्को किसिमको कुरो, परीक्षामा सामान्यतया हामीले सोध्ने भनेको तिनवटा कुराकानी सोध्ने हुन्छ। एउटा वस्तुगत कुरा, तथ्यगत कुरा सोध्छौँ, दोस्रो विश्लेषण गर्ने कुरा सोध्छौँ र तेस्रो भन्ने भनेको उसको आफ्नो नयाँ विचार के रहेछ भनेर सोध्छौँ। यो तिनवटा खालको प्रश्न चाहिँ नि सबै विद्यार्थीलाई चाहिँ सोध्ने चलन चल्ती हो। पहिलो खालको प्रश्न कम सोधौँ वा सोध्ने भएदेखि त्यो चाहिँ नेटबाट खोज, बाबुआमालाई सोध, किताबमा हेर, कहाँ कहाँबाट हेऱ्यौ, खोजेर ल्याऊ, भन भनेर भनौँ। त्यति गर्यो भने पहिलो खालको प्रश्नको उत्तर विद्यार्थीले जहाँसुकैबाट खोजेर ल्याउँछन्। दोस्रो खालको उत्तर चाहिँ के हो भने विश्लेषण गरेर देखाऊ। जस्तो अहिले कोरोनाको यत्रो समस्या छ, त्यो कोरोनाको समस्या वास्तवमा हो के, विभिन्न मिडियाहरूले के भने, फेसबुकहरूले के भने, अर्कोले के भने, यो किसिमको तरिकाबाट विश्लेषण गरेर तिम्रो आफ्नो सोचमा के हो भनेर चाहिँ भनेर लेख्न लाउने भनेको विश्लेषण गर्ने हो। अब त्यसपछि भोलि तिमी ठुलो भएपछि तिमीले जुन क्षेत्रमा काम गरौला त्यो क्षेत्रबाट यसको महामारी आयो भने यसको निम्ति मान्छेलाई कसरी तयार पार्छौ, सरकारले गरेको कुरालाई कसरी विश्लेषण गर्छौ, अब तिमी के गर्नुपर्छ, यो किसिमको खालको प्रश्न दिने हो भने घर बसेर विद्यार्थी अनुसन्धान गर्न सक्छ। स्कुल, कलेज, विश्वविद्यालय जुनसुकै तहका केटाकेटीहरूलाई पनि असाध्यै सजिलै जाँच दिलाउन सकिन्छ। फर्केर आइसकेपछि त्यो केटाकेटीहरूले जे जाने त्यसले चाहिँ तिनवटा घेरामा भन्ने गरेको छु मैले। पहिलो घेरामा टेलिभिजन सेलिभिजन केही नहुने विपन्न खालका केटाकेटीहरूले ल्याएको जानकारी, त्यो बारेमा संवाद गर्ने। दोस्रो घेरामा रेडियो टेलिभिजन भएका केटाकेटीहरूको संवादको त्यसको कुराकानी गर्ने। तेस्रो घेरामा रेडियो टेलिभिजन इन्टरनेट सुविधाहरू पनि भएको केटाकेटीहरूको संवाद गर्ने। अनि त्यो संवादबाट आएका कुरामा आहा तिमीहरूले यति जान्यौ, अब यो कुरो चाहिँ के गरौँ त भनेर भन्ने त्यहीलाई जाँच्ने किसिमको तरिका गरिदियो भने न परीक्षा रोकिन्छ, न विद्यार्थीको क्षमता रोकिन्छ, न अभिभावकलाई पीडा हुन्छ। अब यो काम चाहिँ नि सरकारले गरेन भनेर भन्ने किसिमको कुरो चाहिँ नि अब एउटा पाटो होला। हुन त सङ्घीय सरकारका मान्छेहरूको बुद्धि हेर्दाखेरि त उनले गरेन भनेर भन्न पाइने अधिकार पनि छ, किनभने परिचालन गर्न जानेनन् यिनले। अब यो परिचालन गर्न जानेको भए यो स्थानीय सरकारले गर्नुपर्ने काम हो, यो चाहिँ शिक्षक महासङ्घले गर्नुपर्ने काम हो, प्याप्सन एनप्याप्सनका शिक्षकले गर्नुपर्ने काम हो, प्राध्यापकहरूले गर्नुपर्ने काम हो। त्यति गरिदिएको भए न कसैलाई पीडा हुन्थ्यो। विद्यार्थीका सङ्घ संस्थाहरू चाहिँ हल्ला गरेर चाहिँ सडकमा मात्रै आइरहन्छन्, त्यस्ता मान्छेहरूले गर्नुपर्ने काम हो। यो कुरो चाहिँ नि मिडियाले चासो लिएको मैले सलाम मात्रै भन्दछु।